हेलो नमस्ते, welcome to Abita YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म माइती आएको दसैँको दिन टिका लाउनु भनेर। भाइ विदेशबाट आउनु भएको थियो। भाइ कति 3 वर्षपछि आउनुभयो। त्यहाँ हामी सबैजना भेटेर गफ गरेँ, कुरा गरेँ। अनि भाइलाई पछि सबसे बडा जेठी घर म, तर भाइलाई घर हाम्रो भाइ एउटा छोरा हो नि त, त्यसैले भाइलाई पनि ठुलो मान्छ हाम्रो घरमा सबै माइती बुवा मुनाको हामी माइती। हाम्रो बाउ छ, बाउ हुँदाखेरि बाउलाई मान्छ, त्यसपछि बुवा मुनिको भाइलाई मान्छ। सबैभन्दा अगाडि हाम्रो भाइलाई टिका लगाइदिन्छ हाम्रो बुवाले। घरमा जसले पनि ठुलो जेठो बाटो, म हुन त जेठो बाटो, तर भाइलाई नै मान्छ, सबैभन्दा ठुलो भाइलाई नै मान्छ। अनि भाइले लगाए टिका, भाइले लगाएपछि फेरि भाइको छोरालाई मान्छ हामी फेरि माइती। अनि फेरि हामी माइती लगाउँछ भाइलाई। भाइले टिका लगाएर सिधेपछि अनि त्यसपछि भाइलाई दक्षिणा कति दिने भनेर बुवाले ल्याङल्याङ गर्नुभयो। मैले किन यस्तो गर्नुभएको, दिनु न जति मन लाग्छ त्यति। भाइ फेरि 500 खोज्छ, 500 1-200 होइन अरे, 500 चाहियो अरे पैसा। त्यो मैले हेर्नु मिलाउनु भनेको लायो मिलायो। अनि त्यसपछि अब पालो पालो फेरि हाम्रो हेर्नु है त, फेरि रुटिन छ हाम्रो यहाँ पालो पालो टिका लाउने। पहिला हाम्रो यहाँनिर ज्वाइँ आउनुहुन्छ टिका लाउन लागि, जेठा ज्वाइँ मेरो बुढो। मम्मीलाई बुवाले अलिकति रक्सी खानु भएको छ, अनि बुवाले रक्सी खाएपछि अलिक ढिलो गरेर कुरा गर्नुहुन्छ कि। अनि हामी चाहिँ बसेर टिका लाउनु न बुवा, तपाईँ बसेर टिका लाउनु, नउठ्नु, तपाईँले सक्दैन, बिरामी हुन्छ नि त बुवा। अब बिचरा सबै अब बिरामी छ, हेर्नु के भन्नु भन्ला। अब यो साल त मजाले टिका लायो, रमाइलो गऱ्यो, खुसी मनायो। अब आगुन साल के हो कसो हो। अझै मेरो कान्छी बहिनी आएको छैन नि त, आज पोखराबाट आउन भ्याएन, 2 दिनपछि अब भोलि छाडी पर्सि आउँछ अरे भनेको थियो। अनि त्यही भएरले हामी चाहिँ अब के हो के हो टिका त लाउनु पऱ्यो सबैसँगै, बहिनीहरू पनि उताबाट आउनु भएको, बहिनी ज्वाइँ। अनि त्यसैले हामी टिका लायो। अनि दक्षिणाको बारेमा मम्मीले दक्षिणा दिने, बुवाले टिका लाउने। त्यसपछि मेरो पालि आयो नि साथीहरू, म टिका लाउने। मैले यतापट्टि क्यामेरा गर न राम्रोसँगले गर्नु भन्छु बुढालाई, बुढाले टेढो मेढो टेढो मेढो गर्नुहुन्छ। त्यही भएर टिका लाउँदा बुवा चाहिँ फेरि बोलेको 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 गर्नुहुन्छ कि, बोलेको बोलेको गर्नुहुन्छ। अनि मम्मीलाई रिस उठ्छ। अनि मम्मी चाहिँ बुवाले टिका लाउने, अनि मम्मी दक्षिणा दिने। त्यसपछि हाम्रो पालि पालि हुन्छ रुटिन। अब सबसे ठुलो त मै हो, तर हाम्रो घरमा भाइलाई नै मान्छ, माइतीलाई नै मान्छ। माइतीलाई ठुलो, त्यस माइतीपछि भाइको हुन्छ नि, उसलाई नै ठुलो मान्छ हाम्रो। त्यसैले हाम्रो टिका लाएँ। मेरो पालिपछि अब मेरो माइला ज्वाइँको आउँछ। त्यसपछि दक्षिणा दिने बेलामा हेर्नु न भने मेरो बुवाले हेर्छ कोदालेर। भाइले भन्छ किन हेर्नु भएको, त्यत्तिकै दिनु न किन भन्छ। अनि बुवाले भन्छ मैले 5 रुपियाँ मात्रै दिएको, मेरो छोरालाई 5 रुपियाँ मात्रै दिने हो भनेर कोट्याएको भने त्यही भएरले हेरिरहेको। अब बारी बारी हेर्नु, अब मेरो माइला भाइ, मेरो माइला ज्वाइँ, उहाँ चाहिँ मेरो माइला ज्वाइँ हुन्छ, मेरो बहिनीको बुढा माइली हुनुहुन्छ। अनि के अरे माइली, अनि उहाँले टिका लाउनु। मेरो बुवा फेरि जहिले पनि खानुहुन्छ कि, अब के भन्नु, अब बुढेसकाल लाग्यो, पहिल्यै दिन खाएर आउनुभएको रक्सी खानुहुन्थ्यो रक्सी। अब मर्ने बेलामा हरे काँक्रो भन्छ नि, खाओस्, कति भन्छु रक्सी नखान बुवा, राम्रो हुँदैन, स्वास्थ्यको लागि राम्रो होइन, ठिक होइन भन्छ। अनि हवस् अब खान्छु छोरी, म खाएरै मर्छु भन्नुहुन्छ। के गर्नु, खाओस्, हामीले पनि केही कराउँदैन। अब के गर्नु त, हल्का फल्का हामीहरू उयो के अरे ज्वाइँहरू हामीहरू पनि अलिअलि बियर खान्छु। त्यही भएरले नि अब के भन्नु, अब फेरि हामी चाहिँ खाने, बुवालाई चाहिँ नखाने भन्नु मिलेन। अनि त्यसैले नि आओस् खाओस्। तर मेरो मम्मी घरमा रक्सी जाँड सबै पकाउनुहुन्छ, रक्सी जाँड सबै पकाउनुहुन्छ मेरो मम्मी। तर मेरो मम्मीले अहिलेसम्म रक्सी जाँड भनेको खानुहुन्न। तर मेरो भाइ पनि खाँदैन, मेरो भाइ बहिनीहरू पनि कोही खाँदैन घरमा चाहिँ। खाने भनेको माइला ज्वाइँ, म अनि मेरो बुढोहरू बियरहरू खानुहुन्छ, त्यही हो। त्यसैले नि अनि गर्छ ए बच्चाको झ्याउझाउ। फेरि मेरो माइली बहिनीको पाला आयो टिका लाउनलाई। चाहिँ मेरो माइली बहिनी है, हामी 3 बहिनी हो, हामी 3 बहिनी एक भाइ, मेरो कान्छा भाइ। अब बुवा तपाईँले भन्छ होला बुहारी छैन, भाइलाई लगाइ टिका बुहारी छैन। अब बुहारीको बारेमा केही कुरा गरौँ। बुहारी भाइ विदेश गएको, विदेश जाने बेलामा भाइले अब भाइ ठुलो भयो, बुहारी खालि माइतै बस्ने माइतै बस्ने, माइत पनि कहीँ नआउने भन्यो, म त माइतै बस्छु भन्यो। अनि भाइ भन्छ फेरि त्यो माइत बसेर मेरो घर कसले हेर्ने के हेर्ने भनेर झगडा भएर बुढाबुढी झगडा भएर फोनमा बोला नबोला बोल भएको थियो। अनि ऊ बच्चालाई छोडेर ऊ गयो माइती, ऊ माइती गएछ। दसैँ दिन पनि टिका लाउनु पनि आएन, भाइ विदेशबाट आयो तर ऊ टिका लाउनु पनि आएन। ठिकै छ, अब के गर्नु नआउनेलाई। अब ऊ बा छोरा फेरि आमा खोज्दैन, भाइ बिना खुसी छ, भाइसँगै म मम्मीलाई बोलाऊ भन्दा मान्दैन। अब उसको माइली आन्टीको काम सिद्धियो, माइली सिद्धियो टिका लाएर लगाएपछि मेरो जेठा छोरा चाहिँ, मेरो जेठा छोरा क्यामेरामा आउनु मान्दैन, ऊ चाहिँ लजाउँछ। उसले पनि टिकटक त बनाउँछ, तर मसँग आउन बाबु भन्यो भने चाहिँ, आउन बाबु क्यामेरामा यस्तो गर यस्तो पक्रा भन्छ, मान्दैन, ऊ लजाउँछ।
ऊ चाहिँ टिकटक चाहिँ बनाउँछ, यो भ्लग स्लग चाहिँ केही नि बनाउँदैन। जेठा मेरो जेठो छोरा अहिले पढेछ, धेर पढेन, त्यो 10 क्लास पढ्यो, त्यसपछि छोड्यो, नपढ्ने भन्यो। अब के गर्नु, बच्चाहरू मान्दैन गाउँठाउँमा। अब सानोभरि त पढायो, डर कर देखाएर पढायो, अब ठुलो भइसक्यो यत्रो, अब त पढ्ने मान्दैन, बाहिर जान्छु मम्मी भन्छ। अब के नपढाएपछि बाहिर गएर पनि के फाइदा, राम्रोसँगले पढ्नु पऱ्यो, राम्रोसँगले पढेपछि पो राम्रो काम पाउँछ, राम्रो हुन्छ भन्दा मान्दैन बच्चाहरू। मेरो पनि यस्तो ठाउँमा छ नि घर साथीहरू, म के भन्नु र, म जङ्गल बिचमा छु मेरो घर। अन्त स्कुल जानु पनि हामीलाई 1-1.5 घन्टा लाग्छ। म मेरो गाडी त गाडी छ, अटो छ, अटोमा मैले पुऱ्याइदिन्छु। बिहानै पुऱ्याउनु जानुपर्छ बुढाबुढी नै अटोमा बच्चाहरूलाई पुऱ्याएर आउनुपर्छ। अब जेठाले छोड्यो, अब कान्छा छ, कान्छालाई पुऱ्याउनु जानुपर्छ, आउनुपर्छ। अलिक पढाउनु गाह्रो छ कि मेरो ठाउँ चाहिँ। त्यस्तो ठाउँमा चाहिँ अब हजुरहरूलाई मैले देखाएको छु मेरो घर कस्तो ठाउँमा छ के छ भनेर। तर मलाई त्यसमा दुःख छैन साथीहरू, म खुसी नै छु जस्तो छ। मेरो सानै भने पनि झुप्रो भने पनि घर भने घरै हो, मलाई त्यसमा दुःख छैन। अब जस्तो आफ्नो भाग्यमा छ त्यस्तै हो। यो चाहिँ मेरो कान्छा छोरा मोटु, तपाईँले देख्नु भएको होला युट्युबमा। अलिअलि भ्लग बनाउँछ मेरो छोराले, त्यही मेरो छोरासँग अलिअलि भ्लग बनाउँछु। अहिले बनाउँछ यो मोटु, आइज न बाबु आऊ भिडियो बनाउनु भन्ने कति म बोलाउँछु बाबुलाई, मान्दैन, पिटिक्कै मान्दैन, लजाउँछ कि धेरै लजाउँछ। खालि गेम चाहिँ खेल्छ, लजाउँछ, मान्दैन। फेरि यति सोझो छ नि, फेरि जे भने नि मान्छ कि। यो चाहिँ मपट्टि गएको है, जेठा चाहिँ बाउपट्टि नै गएको भन्छ जसले पनि, पातलो मुख पनि सेम सेम मिल्ने। यो कान्छा चाहिँ फेरि मपट्टि नै भन्छ जसले पनि, आँखा पनि सानो सानो, ज्यान पनि मोटो। ए दोकान खोलेर के म मोमो चाउमिन बनाउँछु, मोमो चाउमिन बनाएपछि बच्चाहरूलाई अनि मोमो चाउमिन खाएपछि मोटाउँछ। अनि मामा चाहिँले भने पैसा दियो, मामा चाहिँले भन्छ खोलेर हेर त कति दिएको छ भनेको चाहिँ मामा। हेलो नमस्ते, welcome to Abita YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म माइती आएको दसैँको दिन टिका लाउनु भनेर। भाइ विदेशबाट आउनु भएको थियो, भाइ कति 3 वर्षपछि आउनुभयो। त्यहाँ हामी सबैजना भेटेर गफ गरेँ, कुरा गरेँ। अनि भाइलाई पनि सबसे बडा जेठी घर म, तर भाइलाई घर हाम्रो भाइ एउटा छोरा हो नि त, त्यसैले भाइलाई पनि ठुलो मान्छ हाम्रो घरमा सबै माइती बुवा मुनाको हामी माइती, हाम्रो बाउ छ, बाउ हुँदाखेरि बाउलाई मान्छ, त्यसपछि बुवा मुनिको भाइलाई मान्छ। सबैभन्दा अगाडि हाम्रो भाइलाई टिका लगाइदिन्छ हाम्रो बुवाले। घरमा जसले पनि ठुलो जेठो बाटो, म हुन त जेठो बाटो, तर भाइलाई नै मान्छ, सबैभन्दा ठुलो भाइलाई नै मान्छ। अनि भाइले लगाए टिका, भाइले लगाएपछि फेरि भाइको छोरालाई मान्छ हाम्रो फेरि माइती। अनि फेरि हामी माइती लगाउँछ भाइलाई। भाइले टिका लगाएर सिधेपछि अनि त्यसपछि भाइलाई दक्षिणा कति दिने भनेर बुवाले ल्याङल्याङ गर्नुभयो। मैले किन यस्तो गर्नुभएको, दिनु न जति मन लाग्छ त्यति। भाइ फेरि 500 खोज्छ, 500 1-200 होइन अरे, 500 चाहियो अरे पैसा। त्यो मैले हेर्नु मिलाउनु भनेको, लायो मिलायो। अनि त्यसपछि अब पालो पालो फेरि हाम्रो हेर्नु है त, फेरि रुटिन छ हाम्रो यहाँ पालो पालो टिका लाउने। पहिला हाम्रो यहाँनिर ज्वाइँ आउनुहुन्छ टिका लाउन लागि, जेठा ज्वाइँ मेरो बुढो। मम्मीलाई बुवालाई अलिकति रक्सी खानु भएको छ, अनि बुवाले रक्सी खाएपछि अलिक ढिलो गरेर कुरा गर्नुहुन्छ कि। अनि हामीले चाहिँ बसेर टिका लाउनु न बुवा, तपाईँ बसेर टिका लाउनु, नउठ्नु, तपाईँले सक्दैन, बिरामी हुन्छ नि त बुवा। अब बिचरा सबै अब बिरामी छ, हेर्नु के भन्नु भन्ला। अब यो साल त मजाले टिका लायो, रमाइलो गऱ्यो, खुसी मनायो। अब आगुन साल के हो कसो हो। अझै मेरो कान्छी बहिनी आएको छैन नि त, आज पोखराबाट आउन भ्याएन, 2 दिनपछि अब भोलि छाडी पर्सि आउँछ अरे भनेको थियो। अनि त्यही भएरले हामी चाहिँ अब के हो के हो टिका त लाउनु पऱ्यो सबैसँगै, बहिनीहरू पनि उताबाट आउनु भएको बहिनी ज्वाइँ, अनि त्यसैले हामी टिका लायो। अनि दक्षिणाको बारेमा मम्मीले दक्षिणा दिने, बुवाले टिका लाउने। त्यसपछि मेरो पालि आयो नि साथीहरू, म टिका लाउने, मैले यतापट्टि क्यामेरा गर न राम्रोसँगले गर्नु भन्छु बुढालाई, बुढाले टेढो मेढो टेढो मेढो गर्नुहुन्छ। त्यहाँबाट टिका लाउँदा बुवा चाहिँ फेरि बोलेको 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 गर्नुहुन्छ कि, बोलेको बोलेको गर्नुहुन्छ। अनि मम्मीलाई रिस उठ्छ। अनि मम्मी चाहिँ बुवाले टिका लाउने, अनि मम्मी दक्षिणा दिने। त्यसपछि हाम्रो पालि पालि हुन्छ रुटिन। अब सबसे ठुलो त मै हो, तर हाम्रो घरमा भाइलाई नै मान्छ, माइतीलाई नै मान्छ। माइतीलाई ठुलो, त्यस माइतीपछि भाइको हुन्छ नि, उसलाई नै ठुलो मान्छ हाम्रो। त्यसैले हाम्रो टिका लाएँ। मेरो पालिपछि अब मेरो माइला ज्वाइँको आउँछ। त्यसपछि दक्षिणा दिने बेलामा हेर्नु न भने मेरो बुवाले हेर्छ कोदालेर। भाइले भन्छ किन हेर्नु भएको, त्यत्तिकै दिनु न किन भन्छ। अनि बुवाले भन्छ मैले 5 रुपियाँ मात्रै दिएको, मेरो छोरालाई 5 रुपियाँ मात्रै दिने हो भनेर कोट्याएको भने त्यही भएरले हेरिरहेको। अब बारी बारी हेर्नु, अब मेरो माइला भाइ, मेरो माइला ज्वाइँ, उहाँ चाहिँ मेरो माइला ज्वाइँ हुन्छ, मेरो बहिनीको बुढा माइली हुनुहुन्छ। अनि के अरे माइली, अनि उहाँले टिका लगाउनु। मेरो बुवा फेरि जहिले पनि खानुहुन्छ कि अब के भन्नु, अब बुढेसकाल लाग्यो, पहिल्यैदेखि खाएर आउनुभएको रक्सी खानुहुन्थ्यो रक्सी। अब मर्ने बेलामा हरियो काँक्रो भन्छ नि, खाओस्, कति भन्छु रक्सी नखान बुवा, राम्रो हुँदैन, स्वास्थ्यको लागि राम्रो होइन, ठिक होइन भन्छ। अनि हवस् अब खान्छु छोरी, म खाएरै मर्छु भन्नुहुन्छ। के गर्नु, खाओस्, हामीले पनि केही कराउँदैन। अब के गर्नु त, हल्का फल्का हामीहरू उयो के अरे ज्वाइँहरू हामीहरू पनि अलिअलि बियर खान्छु। त्यही भएरले नि अब के भन्नु, अब फेरि हामी चाहिँ खाने, बुवालाई चाहिँ नखाने भन्नु मिलेन। अनि त्यसैले नि आओस् खाओस्। तर मेरो मम्मी घरमा रक्सी जाँड सबै पकाउनुहुन्छ, रक्सी जाँड सबै पकाउनुहुन्छ मेरो मम्मी। तर मेरो मम्मीले अहिलेसम्म रक्सी जाँड भनेको खानुहुन्न। तर मेरो भाइ पनि खाँदैन, मेरो भाइ बहिनीहरू पनि कोही खाँदैन घरमा चाहिँ। खाने भनेको माइला ज्वाइँ, म अनि मेरो बुढोहरू बियरहरू खानुहुन्छ, त्यही हो। त्यसैले नि अनि गर्छ ए बच्चाको झ्याउझाउ। फेरि मेरो माइली बहिनीको पाला आयो टिका लाउनलाई। चाहिँ मेरो माइली बहिनी है, हामी तिन बहिनी हो, हामी तिन बहिनी एक भाइ। मेरो कान्छा भाइ। अब बुवा तपाईँले भन्छ होला बुहारी छैन, भाइलाई लगाइ टिका, बुहारी छैन। अब बुहारीको बारेमा केही कुरा गरौँ। बुहारी भाइ विदेश गएको, विदेश जाने बेलामा भाइले अब भाइ ठुलो भयो, बुहारी खालि माइतै बस्ने माइतै बस्ने, माइतबाट कहीँ नआउने भन्यो, म त माइतै बस्छु भन्यो। अनि भाइ भन्छ फेरि त्यो माइत बसेर मेरो घर कसले हेर्ने के हेर्ने भनेर झगडा भएर बुढाबुढी झगडा भएर फोनमा बोला नबोला बोल भएको थियो। अनि ऊ बच्चालाई छोडेर ऊ गयो माइती। ऊ माइती गएछ, दसैँ दिन पनि टिका लाउनु पनि आएन। भाइ विदेशबाट आयो तर ऊ टिका लाउनु पनि आएन। ठिकै छ, अब के गर्नु नआउनेलाई। अब ऊ बा छोरा फेरि आमा खोज्दैन, भाइ बिना खुसी छ, भाइसँगै म मम्मीलाई बोलाऊ भन्दा मान्दैन। अब उसको माइली आन्टीको काम सिद्धियो, माइली सिद्धियो टिका लाएर लगाएपछि मेरो जेठा छोरा चाहिँ, मेरो जेठा छोरा है क्यामेरामा आउनु मान्दैन, ऊ चाहिँ लजाउँछ। उसले पनि टिकटक त बनाउँछ, तर मसँग आउन बाबु भन्यो भने चाहिँ, आउन बाबु क्यामेरामा यस्तो गर यस्तो पक्रा भन्छ, मान्दैन, ऊ लजाउँछ। ऊ चाहिँ टिकटक चाहिँ बनाउँछ, यो भ्लग स्लग चाहिँ केही पनि बनाउँदैन। जेठा मेरो जेठा छोरा अहिले पढेछ, धेर पढेन, त्यो 10 क्लास पढ्यो, त्यसपछि छोड्यो, नपढ्ने भन्यो। अब के गर्नु, बच्चाहरू मान्दैन गाउँठाउँमा। अब सानोभरि त पढायो, डर कर देखाएर पढायो, अब ठुलो भइसक्यो यत्रो, अब त पढ्ने मान्दैन, बाहिर जान्छु मम्मी भन्छ। अब के नपढाएपछि बाहिर गएर पनि के फाइदा, राम्रोसँगले पढ्नु पऱ्यो, राम्रोसँगले पढेपछि पो राम्रो काम पाउँछ, राम्रो हुन्छ भन्दा मान्दैन बच्चाहरू। मेरो पनि यस्तो ठाउँमा छ नि घर साथीहरू, म के भन्नु र, म जङ्गल बिचमा छु मेरो घर। अन्त स्कुल जानु पनि हामीलाई 1-1.5 घन्टा लाग्छ। म मेरो गाडी त गाडी छ, अटो छ, अटोमा मैले पुऱ्याइदिन्छु। बिहानै पुऱ्याउनु जानुपर्छ बुढाबुढी नै अटोमा बच्चाहरूलाई पुऱ्याएर आउनुपर्छ। अब जेठाले छोड्यो, अब कान्छा छ, कान्छालाई पुऱ्याउनु जानुपर्छ, आउनुपर्छ। अलिक पढाउनु गाह्रो छ कि मेरो ठाउँ चाहिँ। त्यस्तो ठाउँमा चाहिँ अब हजुरहरूलाई मैले देखाएको छु मेरो घर कस्तो ठाउँमा छ के छ भनेर। तर मलाई त्यसमा दुःख छैन साथीहरू, म खुसी नै छु जस्तो छ मेरो सानै भने पनि झुप्रो भने पनि घर भने घरै हो। मलाई त्यसमा दुःख छैन, अब जस्तो आफ्नो भाग्यमा छ त्यस्तै हो। यो चाहिँ मेरो कान्छा छोरा मोटु, तपाईँले देख्नु भएको होला युट्युबमा। अलिअलि भ्लग बनाउँछ मेरो छोराले, त्यही मेरो छोरासँग अलिअलि भ्लग बनाउँछु। अहिले बनाउँछ यो मोटु, आइज न बाबु आऊ भिडियो बनाउनु भन्ने कति म बोलाउँछु बाबुलाई, मान्दैन, पिटिक्कै मान्दैन, लजाउँछ कि धेरै लजाउँछ। खालि गेम चाहिँ खेल्छ, लजाउँछ, मान्दैन। फेरि यति सोझो छ नि, फेरि जे भने नि मान्छ कि। यो चाहिँ मपट्टि गएको है, जेठा चाहिँ बाउपट्टि नै गएको भन्छ जसले पनि, पातलो मुख पनि सेम सेम मिल्ने। यो कान्छा चाहिँ फेरि मपट्टि नै भन्छ जसले पनि, आँखा पनि सानो सानो, ज्यान पनि मोटो। ए दोकान खोलेर के म मोमो चाउमिन बनाउँछु, मोमो चाउमिन बनाएपछि बच्चाहरूलाई अनि मोमो चाउमिन खाएपछि मोटो हुन्छ। अनि मामा चाहिँले भने पैसा दियो, मामा चाहिँले भन्छ खोलेर हेर त कति दिएको छ भनेको छ मामा ऊ 500 भनेर हाँसिरहेको छ, 550 दिनुभएको थियो मम्मी बुवाले, अनि त्यो हाँसिरहेको थियो।